सनातन हिन्दू धर्मका अनुयायीहरूले स्नान, जप, दान, पठन र पितृकर्ममा समेत प्रयोग हुने बहुउद्देश्यीय कुशलाई महत्त्वपूर्ण मान्छन्। यो पवित्र र वैज्ञानिक रूपमा प्रमाणित बिरुवा लगभग सबै महाद्वीपहरू, बसोबास गर्ने पहाडहरू र टापुहरूमा पाइने घाँस परिवारमा व्यापक रूपमा पाइने प्रजाति हो। वैदिक सनातन हिन्दू रीतिरिवाजहरूमा कुश एक धेरै महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक भूमिका भएको एक पवित्र बोट हो, जसको वैज्ञानिक महत्त्व पनि प्रमाणित भएको छ। कुशलाई वैज्ञानिक रूपमा एराग्रोस्टिस साइनोसोराइड्स भनिन्छ। धार्मिक विश्वासको तीखो धार भएको घाँस हो। ग्रिक शब्दबाट व्युत्पन्न यस वैज्ञानिक नामको उत्पत्ति इरोस शब्दबाट आएको मानिन्छ, जसमा इरोसको अर्थ प्रेम गर्नु भन्ने हुन्छ। त्यसैले यसलाई प्रेम घाँस पनि मानिन्छ। एग्रोस्टिसको अर्थ घाँस हो। पशुपालनका लागि अति पौष्टिक चाराका रूपमा मानिने कुश आदिमकालदेखि नै मानव सभ्यताको सहयात्री हो। वैज्ञानिक रूपमा यो घाँस सेसियम 137 को एक हाइपर एस्किमुलेटर हो, जसले वातावरणबाट अत्याधिक विषाक्त रेडियोएक्टिभ परमाणुहरू हटाउने काम गर्दछ। तराईदेखि नेपालको पहाडसम्म सजिलै पाइने कुश बिरुवाको जराबाट विभिन्न प्रकारका औषधि पनि बनाइन्छ। पुरातन समयमा गुरुकुलमा अध्ययनरत विद्यार्थीको परीक्षामा खाली हातले कुशको धारिलो घाँस काट्ने गरेको थियो। सनातन दर्शनको हरेक अनुष्ठानमा कुश अनिवार्य छ। औँसीको दिन घर ल्याइन्छ। कुशको महिमा भगवद्गीता, गरुड पुराण, अथर्ववेद र विष्णु पुराणमा पनि वर्णन गरिएको छ। हिन्दू धर्मका डायरी र अनुष्ठानहरू धेरै वैज्ञानिक छन्। गीता र वेद आविष्कारका जननी हुन्। आधुनिकताको आडमा सनातन संस्कारको खिल्ली उडाउनेहरू पनि अहिले सनातन संस्कार र त्यसका व्यावहारिक पक्षमा केन्द्रित हुन थालेका छन्। एक वैज्ञानिक प्रयोगको क्रममा एक मुट्ठीभर कुश विकिरणको बीचमा राखिएको थियो र यो पत्ता लाग्यो कि कुशले आफ्नो वरपरका सबै विकिरणहरू प्रतिबिम्बित गर्दछ। यसरी सनातन संस्कृतिमा कुशको निरन्तर प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यावहारिक जीवनशैली प्रस्तुत गर्दछ। पुस्तादेखि पुस्तासम्म हिन्दू धर्मले सबैलाई यो वैज्ञानिक रूपमा प्रमाणित अद्भुत कुशबाट बनेको औँठी र अन्य सांस्कृतिक प्रयोगहरू प्रयोग गर्न प्रोत्साहित गर्दछ। दाहिने हातको औँलामा कुशको औँठीको रूपमा प्रयोग गर्दा वायुमण्डलमा अशान्त तरङ्गहरू र विकिरणहरू नष्ट हुने विश्वास र वैज्ञानिक रूपमा प्रमाणित सिद्धान्तहरू प्रदर्शन गर्दछ। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव। यसको अर्थ हो आमा बुबा भगवान हुन्। माता तीर्थ औँसीमा आमाको स्मरण, गुरु पूर्णिमामा गुरुको स्मरण र आज बुबाको सम्मान, स्मरण र विशेष समर्पण गर्ने दिन हो। आज कुशे औँसी या बुबाको मुख हेर्ने दिन। संसारमा हरेक बिहान बिस्तारै साँझमा परिणत हुन्छ। उदाउँदो सूर्य अस्ताउँछ र यी दिन र साँझको क्रमसँगै जीवन बढ्दै जान्छ र कहिले बाबु, कहिले छोरा, कहिले आमा र कहिले छोरीको भूमिका जारी रहन्छ। हाम्रो धर्म वा सम्प्रदाय जस्तोसुकै भए पनि हामी मध्ये धेरैले हाम्रो पहिलो पाइला हाम्रो बुबाको हात समातेका थियौँ। हाम्रो पहिलो शब्द सायद बाबा वा आमा भन्ने हुन्छ। बाबाले हाम्रो जीवन सजाउन, कर्म दिन र रक्षा गर्न दिनरात काम गर्नुहुन्छ। त्यसैले आज यस ग्रहका प्रत्येक पितालाई औपचारिक रूपमा स्वीकार गर्ने दिन हो। कुशे औँसीको दिन बाबुको भौतिक उपस्थितिमा रहेका बालबालिकाहरूले उहाँको अनुहार हेरेर मिठाई, फलफूल, कपडा आदि उपहार दिने र विदेशमा रहेका बालबालिकाहरूले पनि फोनमा कुरा गर्ने गर्छन्। जसका पिता मरिसकेका छन् उनीहरूले कर्मकाण्ड र आध्यात्मिक चिन्तनद्वारा पितालाई याद गर्छन्। बढ्दो आधुनिकतासँगै बाबुआमालाई वृद्धाश्रममा राख्ने, समय र साधनको अभावमा बेवास्ता गर्ने र अपमानजनक व्यवहार गर्ने चलन बढ्दै गएको छ। आगामी पुस्तामा पितृसत्ताको भावनालाई प्रगाढ बनाउन आजको पुस्ताले पिताप्रतिको दायित्व पूरा गर्ने महत्त्व र आवश्यकता बढ्दै गएको छ र अझै बढाउनुपर्छ।
हामीलाई जन्म दिनुहुने बाबुलाई खुसीसाथ सम्झौँ, उहाँको माया के छ भनी बुझौँ र बाल्यकालका सम्झनाहरू सम्झेर फेरि मुस्कुराउने हो, होइन र? कुशे औँसी नेपाली बुबा दिवसको शुभकामना। आज गोकर्णेश्वर धाम, उत्तर गया र पितृतीर्थ धाममा विशेष दर्शन हुने गरेको छ। काठमाडौँ नजिकैको उत्तर गया पनि भनिने नेपालको यो स्थान विश्वभरका सनातन दर्शनका अनुयायीहरूको विशेष तीर्थस्थल हो। विशेष गरी पितृहरूको मोक्षको लागि पौराणिक कालदेखि नै यस तीर्थस्थलको महत्त्व रहिआएको छ। सनातन ग्रन्थमा कैयौँ पटक उल्लेख भएको यस पवित्र स्थानमा आज कुशे औँसीका दिन दर्शन, दान र पितृ पुण्य गर्न मानिसहरू आउने गर्दछन्। कुशे औँसीको दिन यहाँ नुहाउनु धेरै शुभ मानिन्छ। मोतीराम भट्ट आदिकवि वा पहिलो कवि उपाधि सिर्जना पाएका कवि हुन् र नेपाली साहित्यमा समावेशिता र सहज पहुँचको सुरुवात गर्ने भानुभक्त आचार्यलाई यसको अधिकार दिए। मोतीराम भट्टले भानुभक्तको कविता र अर्थको भित्री सार बुझेका थिए। मोतीरामले नेपाली साहित्यमा धेरै सुधार र क्रान्तिहरूको वकालत र पहल गरे र यसलाई नयाँ चम्किलो आकार दिए। आजको कुशे औँसीको रात 1866मा काठमाडौँमा जन्मिएका मोतीरामको जन्म नेपाली साहित्यमा उहाँको योगदानको कदर गर्दै प्रत्येक वर्ष कुशे औँसीको दिन मोतीराम जयन्ती मनाइन्छ। मोतीराम भट्टको योगदान र अद्वितीय युग निर्माण शैलीका लागि सदैव स्मरणीय रहनेछन्। मोतीराम फारसी, उर्दू र नेपाली साहित्य र तिनका विशेषताहरूको लागि पुल हो। 6 वर्षको उमेरमा संस्कृत शिक्षाको खोजीमा बनारस गए। उहाँ त्यहाँको फारसी स्कुलमा भर्ना हुनुभयो। यसरी उहाँको भाषा विज्ञान र अभिव्यक्तिको ज्ञान र समझ सीमाभन्दा बाहिर फैलियो। आफ्नो बनारस कार्यकालमा मोतीरामले उर्दू साहित्यको गहिरो अध्ययन पनि गरे, जसको फलस्वरूप उनले केही उर्दू भाषाका नाटकहरू पनि लेखे। मोतीराम र भानुभक्त उनले आफ्नो जीवनको छोटो अवधिमा नेपाली साहित्यिक सीपको विकास र विकासका लागि गरेको प्रयास अतुलनीय छ। नेपाली साहित्यमा समालोचनाको सुरुवात गरेका मोतीराम आदिकवि भानुभक्तसँगै सम्मानित हुने पहिलो नाम पनि हो। उहाँ साहित्यिक अग्रगामी मात्र नभई आफ्नो राष्ट्रियता र नेपालीको गौरव पनि हुनुहुन्थ्यो भन्ने कुरा यस लेखबाट स्पष्ट हुन्छ। आदिकवि भानुभक्त आचार्य र मोतीराम भट्टलाई एकअर्काको पर्यायवाची मानिन्छ। साथीको बिहेमा भानुभक्तका केही कविता सुनिसकेपछि मोतीरामले भानुभक्तका रचनाहरूलाई जनसामु देखाउन अथक प्रयास गरेका छन्। यदि मोतीरामले भानुभक्तका क्षुद्र कविताहरू र अन्य कृतिहरूलाई नेपाली समाजमा अध्ययन, उत्खनन र उजागर नगरेका भए सायद आज भानुभक्तका सबै कृतिहरू हामीमाझ हुने थिएनन्। भानुभक्तको जीवनी पनि मोतीरामले लेखेका हुन्। मोतीराम भट्टलाई बनारसको पहिलो नेपाली भाषाको मासिक पत्रिका गोर्खा भारत जीवनको व्यवस्थापन र प्रकाशनको श्रेय दिइएको छ। मनोवेग प्रवाह, गजेन्द्र मोक्ष र प्रहलाद भक्ति कथा जस्ता मोतीरामका अनुपम कृतिहरू धेरै महत्त्वपूर्ण र सदाबहार रचनाहरू हुन्। उनका नाटकहरू शकुन्तला, प्रियदर्शिता र पद्मावती प्राय प्रशंसित लेखकहरूले अत्यन्त सम्मानका साथ चर्चा गरेका छन्। उनका साथी देवशमशेर जङ्गबहादुर राणाको आग्रहमा शार्दूल नाटक प्रधानमन्त्री वीर शमशेरको दरबारमा निर्देशन र मञ्चन गरिएको थियो। त्यसयता शार्दूल मञ्चन भएको चर्चा कम भएको छ। हामी अगाडि बढ्दै जाँदा हाम्रा आदरणीय मोतीराम भट्टको यो साहित्यिक भावना यहाँहरूका लागि छ। कहाँ जन्म कहाँ आज आए दुखी पाइला भनी चाल, मेरो हरे मेरो कर्म पनि चल्दै विधाता म उच्च बिरानी छे। यी कर्म जस्ता अहि बस्ने असोरी, यिनैको हुकुमा छु अहिले कसोरी, विवेक न कति पनि दैवलाई, न मेरै दोष के भनौँ यसलाई। म कहाँ जन्मेको छु र आज कहाँ छु? मलाई थाहा भयो कि निराशाको मामिलामा म पहिलो हुँ। ओहो मेरो कर्म, तिमी कति अनौठो छौ। लेख्नेलाई पनि अपरिचित लाग्छ। नेपाली भाषामा गजल सुरु गर्ने यिनै महान मोतीरामले उनका गजलहरूमा प्रेम, नारीत्व र आत्मीयता छ। अलङ्कारले भरिएका उनका गजलहरू निकै लोभलाग्दो छन्।
यो सानैमा देख मन हर्न लागे, यसनै सुन्दरीले जुलुम गर्न लागे। उठ्यो यतै मेरो नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। सानैदेखि उनीहरूले मेरो मन मोहाउन थाले। यी सुन्दरीहरूले मलाई उत्पीडन गर्न र आदेश दिन थाले। जता हेर्छु मेरो नजरमा सबैभन्दा प्यारो भगवान राम नै देख्छु। मेरो नजरमा सबैभन्दा प्यारो भगवान राम नै हुनुहुन्छ। गजल अध्ययन गर्ने वा पछ्याउने अहिलेको पुस्ताले उहाँको कलात्मक सजावटबाट प्रभावित भएर मोतीराम भट्टलाई आफ्ना रचनाहरूमा सम्झिएको हुनुपर्छ।